नमस्ते, सेवा सेवारो सबैजना हजुरलाई नमस्कार छ। आज चाहिँ मेरो भान्सामा के पकाउनु गइरहेछु साथी हो। अब सिजन जान आँट्यो है, त्यसको सिजन जान आँट्यो भन्दा हुन्छ है। पानी परेर हजुरहरू सबैलाई पनि मनपर्छ, एकदम राम्रो, जिउलाई एकदम राम्रो हुन्छ यो चिज खाना चाहिँ। त्यही सब्जी चाहिँ आज म पकाउनु गइरहेको छु आज मेरो भान्सामा साथी हो। अब त्यो भन्ने के होला त, हेर्नुहोस्, एकदम भिटामिन फर्सीको मुन्टा साथी हो, एकदम राम्रो छ, हेर्नुहोस्, दामी छ। अब यसको सिजन जान आँट्यो साथी हो, सिजन जान आँटेको छ। अब म केलाउँदैछु है, केलाउँदैछु साथी हो। सिजन जान आँट्यो, हजुरले त रोप्नु भएको होला, मैले चाहिँ किनेको, तर यो लोकलै हो, हाम्रै गाउँमा होइन, हाम्रै गाउँमा फलेको हो, यहाँ बेच्नु ल्याएको यतै नजिकै। यस्तो राम्रो हुन्छ हेर्नुहोस्, फर्सीको मुन्टा हो यो होइन। फर्सी पनि खाइन्छ, राम्रो हुन्छ। फर्सी पनि पाकेको पनि राम्रो हुन्छ, गट्टा पनि मिठो हुन्छ है। अनि यो साग पनि मिठो हुन्छ साथी हो। हेर्नु होला, आज मेरो घरमा चाहिँ यस्तो यो साग पकाउँदैछु। हजुरलाई कस्तो लाग्छ है, मिठो लाग्छ कि लाग्दैन कमेन्टमा बताउनु होला। र आज चाहिँ हजुरहरूले घरमा कुन सब्जी पकाउनु भयो है? यो बर्खामा त केही सब्जी पाउँदैन, हतपत पानीले चुटेर है। त्यही पनि हजुरहरूको बारी छ भने, खेतबारी छ भने त रोप्नु भएको हुन्छ है। मेरो चाहिँ छैन, फुल मात्रै छ, त्यही भएर किन्नुपर्छ। तर पनि यो अर्ग्यानिक हो हाम्रो। अब छेउछाउको त पर पर त छ नि त, अब छ नि त पर बारी छ, के गर्नु, टाढो। अब पानी चाहियो, अब बाख्रा गाईले खाइदिन्छ। सबभन्दा पानी पट्याउनु पर्छ, कहाँबाट ल्याउनु होइन, यहाँ सहर बजारमा कुलो हुँदैन। अनि त्यही भएर बारी त छ नि, पानीकै कारणले हामीले रोप्नु पाएको छैनौँ, नभए लाउँदा त हुन्थ्यो। के गर्नु, पानी कहाँबाट पट्याउनु फेरि, कल गाड्नु पर्यो, कल फेरि हराइहाल्छ, मोटरहरू लाउनुपर्छ। गाउँघरमा पो कुलो हुन्छ, पैनी हुन्छ होइन, हाम्रो त अब छैन, हुँदैन, के गर्नु। त्यही भएर साथी हो, आज त मेरोमा यस्तो पाकिरहेछ, पकाउन गइरहेको छु यो सब्जी फर्सीको मुन्टा। हजुरहरूलाई कस्तो लाग्छ? अब फर्सीको मुन्टा पकाउन आँटेको हजुरहरू, आज त यसरी पकाउँदैछु, पकाउन आँटेको। मिठो लाग्छ मलाई त, एकदम साह्रै मिठो लाग्छ। हजुरहरूलाई के कस्तो लाग्छ? आज चाहिँ यसरी म अब दाल पाक्दैछ साथी हो, दालको सिटी लाग्दैछ, हजुरले सुन्नुहुन्छ होला। ल है, झर्को नमानी हजुरहरूले मेरो भिडियोलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट है, सबैले माया गरिदिनु होला है मेरो च्यानललाई। हजुरहरूले मैले कहिले भनेको थिइनँ, आज मैले भनेको छु। साथीहरू कसरी हजुर केलाउनुहुन्छ, म चाहिँ यसरी केलाउँछु होइन, एकदम यो गाउँकै हो, हेर्नुहोस् न कस्तो दामी छ, राम्रो छ। हरियो परियो खानुपर्छ, आँखालाई पनि राम्रो हुन्छ, आँखा तेज हुन्छ है, एकदम राम्रो हुन्छ। माछा मासु मात्रै खाने होइन, हाम्रो जिउलाई सबै चिजको खाँचो पर्छ। हरियो परियो त विशेष झन् होइन, धेरै राम्रो हुन्छ। झन् फर्सीको मुन्टा त सबैको फेभरेटै हो है, फेभरेट हो। यसरी आज म फर्सीको मुन्टा केलाएर हजुरलाई देखाउँदैछु। मेरो घरमा यही पाक्दैछ, हजुरको घरमा त मिठो मिठो पाक्दैछ होला, मेरोमा त साथी हो यही है। आज यही नै हजुरलाई केलाएको देखाइरहेको छु। यसरी केलाउनुपर्छ। अनि यहाँ चाहिँ यो जुङ्गा चाहिँ खानु अरे, केही कथम होइन, उहिलेको नियम, केही कथम हामीलाई खोलाले बगायो भने नि यो खायौँ भने यसो समाउने हाँगा केही पाइन्छ अरे क्या, उखान छ है। त्यही भएर म फ्याल्दिनँ। पहिलाको उहिलेको कुरा पनि सत्य पनि हुन्छ क्या।
आमा बाउले भनेको कुराहरू होइन। यसरी आज त म फर्सीको मुन्टाहरूलाई देखाउँदैछु केलाएर। हजुरहरूकोमा त कति रोप्नु भएको होला होइन। यसरी म त फास्ट साथीहरू, साथीहरूलाई एकछिनमा फेरि देखाउँछु। ल साथी हो, पसिना आएर गर्मी भएको छ, लाइन गयो साथी हो। मैले यस्तो गर्मीमा पनि फर्सीको मुन्टा केलाइसकेँ साथी हो। फर्सीको मुन्टा हेर्नु होला, स्वाद लिनु होला यहीँबाट हजुरहरू पनि। हजुरको त बारी होला, फलेको होला, मेरोमा त किनेर ल्याएको, तर अर्ग्यानिक हो, गाउँकै हो है। यस्तो राम्रो हुन्छ, हजुर पनि खानु होला। यसले बिगार गर्दैन, चिसो पनि हुँदैन, तातो पनि हुँदैन, एकदम राम्रो छ है। ल हजुरलाई आज मेरो घरमै पाकेको छ। बाई बाई साथी हो, बाई बाई, बाई बाई साथी हो, बाई बाई।